रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। महात्म्यको कथाको चर्चा गर्नुभएको छ। महात्म्य हजुरहरूले धेरै पटक सुन्नुभएको पनि छ। केही केही विशेष विशेष प्रसङ्गहरूलाई आउनुहोस् हामी जान्दछौँ। सबैभन्दा पहिला भागवतको महात्म्यलाई कसले वर्णन गरेको छ त? यो संसारमा एउटा चरित्र छ, हेर्नुहोस्। त्यो चरित्र के हो भने नि, जो कोही व्यक्ति महान बन्दछ, जब कोही व्यक्ति ठुलो हुन्छ, विशेष महत्त्व राख्नेवाला हुन्छ, उसले आफ्नो महत्त्वलाई कहिले पनि गाउँदै हिँड्दैन। म फलानो व्यक्ति हुँ नि, मैले यति काम गरेको छु नि, म ठुलो मान्छे हुँ, म एकदम महान छु, कहिले पनि भनेर हिँड्दैन। एउटा बडा सुन्दर पंक्ति त्यही उनीहरूले गाउनुभएको छ महापुरुषहरूले। बडे बडाई ना करे, बडे ना बोले बोल, हीरा मुख से ना कहे, लाख हमारी मोल। जो विशेष व्यक्ति हुन्छन्, जो महान व्यक्ति हुन्छन्, मेरो महत्व यो कसैले पनि भन्दैनन्। हिराले जसरी मेरो मूल्य यति हो भनेर भन्दैनन्। भागवतको महिमालाई बताइएको छ, महत्वको कथा हो। महात्म्य भन्नु नै महत्वको कथा हो। भागवतको महिमालाई अब भागवतले स्वयं गाउने कुरा त भएन, अनि कसले गाएको छ त? त्यसो भए यो जुन कथा छ नि महात्म्यको, यो भागवतबाट लिएको कथा होइन। अनि यो के को कथा हो त? यो पद्म पुराणको कथा हो। पद्म पुराण भागवतको महिमालाई गाइरहेछ। एउटा साँचो कुरा यो पनि हो, एउटै क्षेत्रको दुईटा व्यक्तिले एउटाले अर्कोको प्रशंसा गर्नु ठुलो कुरा हो क्या। एउटा डाक्टरले अर्को डाक्टर, फलानु डाक्टर एकदम राम्रो डाक्टर हुनुहुन्छ भन्नु एकदम ठुलो कुरा हो। किन एउटै क्षेत्रका व्यक्तिले अर्काको तारिफ हत्तपत्त गर्दैनन् के। यहाँ कहीँ पनि हेर्नु होला, एउटा शिक्षकले अर्को शिक्षकलाई फलानुले त साह्रै राम्रो पढाउनु भन्नुहोस्, अथवा एउटा डाक्टरलाई अर्को डाक्टरले भन्नुहोस्, एउटा इन्जिनियरलाई उहाँ त मभन्दा राम्रो हुनुहुन्छ कसैले भन्नुहोस्, भन्नुहुन्न हत्तपत्त। यदि भन्नुहुन्छ भने नि त्यो केही विशेष कारणले नै भन्नुहुन्छ कि। भागवतको महिमा छ। अरे पद्मपुराण आफैमा पनि उत्कृष्ट पुराण हो। पद्मपुराणका प्रसङ्ग यति गहन प्रसङ्गहरू छन्। पद्मपुराणको कथा यदि लगाउनु पर्यो भने नि झन्डै पद्मपुराण नै 21 दिन गर्नुपर्छ पाठ गर्नकै लागि पनि। 21 दिनको पुराण हुन्छ पद्मपुराण गर्नु पर्यो भने। कतै 16 दिनमा पनि गरिन्छ गर्नले, तर 21 दिन गर्नुपर्ने हुन्छ। शिवपुराणको कथा 11 दिन गरिन्छ। स्कन्द पुराण गर्नु पर्यो भने 26 दिनको कथा गर्नुपर्छ। महाभारतको कथा गर्नु पर्यो भने झन्डै 1 महिनाको कथा गर्नुपर्छ। हेर्नुहोस्, महाभारतको कथा 1 महिनाको गर्नुपर्ने हुन्छ यदि पाठ पुरा गर्ने हो भनेदेखि। भागवत 7 दिनको गरिन्छ। त्यो त्यत्रो विशाल ग्रन्थ पद्मपुराणले भागवतको महिमालाई गाएको छ। भन्नुको अर्थ एउटा पुराणले अर्को पुराणको महिमा गाइरहेछ, यो सानो कुरा होइन, महत्त्वपूर्ण कुरा हो। भागवतको महिमा के छ त? त्यो महिमालाई पद्मपुराणमा वर्णन गरिएको छ। पद्मपुराणमा के उद्धृत गरिएको छ? सबैभन्दा पहिला मङ्गलाचरण गरिएको छ। भगवानको स्मरण गर्नुहुन्छ। कस्तो हुनुहुन्छ भगवान? राधा कृष्णको स्मरण छ के? भगवान कस्तो हुनुहुन्छ? हामीलाई लाग्छ नि हैन, भगवानका विविध स्वरूपहरू हुनुहुन्छ। स्वरूपहरूमा हेर्दा अब कसैलाई रामजीको स्वरूप प्रिय लाग्छ, कसैलाई कृष्णजीको स्वरूप प्रिय लाग्छ। अलग अलग स्वरूपमा हेर्ने हो भने परमात्मा अलग अलग भएर हामीलाई भ्रम हुन्छ के, कुन भगवानको स्वरूपलाई मान्ने, कसलाई मान्ने, अथवा परमात्मालाई किन मान्ने, भगवानलाई मान्नाले के फाइदा हुन्छ? वास्तवमा भन्ने हो भनेदेखि परमात्माका स्वरूपमा तीनवटा चिज एकदमै सधैँ अनवरत रूपमा हामी पाउँदछौँ। के के हुन्छ? पहिलो कुरा, परमात्मालाई हामीले जीवले परमात्मालाई मान्नुपर्ने कारण एउटा मुख्य कारण हो, परमात्मा सत्य हुनुहुन्छ। जीवनमा कुनै पनि प्रकारले सत्यसँग जोडिनु हाम्रो गन्तव्य हुन्छ के। हजुरहरूलाई एउटा कुरा थाहा छ, तपाईले जतिसुकै जोडले एउटा ढुङ्गालाई लिनुहोस्, आकाशतिर फ्याँक्नुहोस्, त्यो आकाशतिर फ्याँक्दा त्यो ढुङ्गा कति बेर आकाशमा बस्छ भन्नु त? कति बेर बस्छ आकाशमा? 1 घण्टा बस्छ, 2 घण्टा बस्छ? अरे जति बेर जान सक्छ माथि जोडले फेकुन्जेल जाला, त्यसको 1 सेकेन्ड पनि माथि अडिँदैन, फर्केर यहीँ आउँछ। किन? त्यो ढुङ्गाको गन्तव्य यो धरती हो। और तपाई एक गिलास पानीलाई पोख्नुहोस्, कता जान्छ? पहाड चढ्छ पानी? चढ्दैन, ओह्रालै झर्छ। किन? चाहे त्यो खोला नै किन नहोस्, अथवा एक गिलास पानी किन नहोस्, एक थोपा पानी पनि किन नहोस्। गुरुजीहरूलाई टीका लगाउँदा गुरुजीले एउटा बडा राम्रो मन्त्र उच्चारण गर्नुहुन्छ के, आकाशात् पतितं तोयं यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति। आकाशबाट खसेका हरेक पानीका थोपाहरूको गन्तव्य कहाँ हुन्छ? समुद्रतिर। समुद्रतिरै जान चाहन्छ। एक गिलास पानी पोखिँदा पनि ऊ समुद्रतिरै जान्छ, बाटोमा सुक्छ तर बग्छ त समुद्रतिरै। त्यस्तै गरेर यो जीवात्मा जो यो संसारमा आएको छ, यो आएको भगवानबाट हो, फर्कन चाहन्छ भगवानतिरै। थाहा नपाउनु आफ्नो कुरा हो। कस्तो परमात्मा हुनुहुन्छ त जहाँ हामी जान चाहिरहेका छौँ, थाहा नभएर पनि हामी त्यहीँ जान चाहन्छौँ। भगवान हुनुहुन्छ सत्य स्वरूप, अविनाशी हुनुहुन्छ कि जो कहिले पनि नाश हुँदैन। भगवानका अवतारहरू निश्चित समयका लागि आउनु होला, तर त्यो उहाँ मरेर जानुभएको होइन। भगवान कृष्णलाई बाण लाग्यो, भगवान जानुभयो नै। भगवान त त्यो लीलालाई संवरण गर्ने भगवानको बहाना थियो। वाल्मीकि रामायण सुन्नुभयो भने, अब योभन्दा अगाडि तुलसीकृत रामायण हजुरहरूले सुन्नुभयो होइन, यहाँनिर हामीले रामायणको कथा गरेका थियौँ। तुलसीकृत रामायणमा रामजीको धामगमनको प्रसङ्ग छैन क्या। रामायणका अब थुप्रै रामायणहरू छन् नि त, जस्तो आनन्द रामायण छ, अद्भुत रामायण छ, योग वासिष्ठ रामायण छ, अनि त्यस्तै गरेर वाल्मीकि रामायण छ, तुलसीकृत रामायण छ। रामायण धेरै प्रकारका रामायणहरू छन् हेर्नुहोस् है। तर रामकथामा तुलसीकृत रामायणको एउटा विशेष महिमा छ क्या। भगवानको धामगमनको कथा आउँदैन तुलसीकृत रामायणमा। किन? तुलसीदासजीले त्यो भावमा वर्णनै गर्नु भएन। भगवान जानुभयो, उहाँलाई लागेकै छैन, भगवान त यहीँ हुनुहुन्छ, रामजी कहाँ हुनुहुन्न? रामजी त केवल यहाँ रामजानकी मन्दिरमा मात्र हो र? रामजी त सर्वव्यापी हुनुहुन्छ, रामजी त कण कणमा हुनुहुन्छ। अरे रामजी तपाईँको हृदयमा पनि हुनुहुन्छ, रामजी सबैभित्र हुनुहुन्छ। त त्यही हुनाले उहाँले त्यो उद्धृत नै गर्नु भएन। वाल्मीकि रामायणमा एउटा प्रसङ्ग के छ भने, कालको बहानालाई लिएर काल आएका थिए अन्तिममा, लक्ष्मणजीले त्यो काललाई देख्नुभयो। लक्ष्मणजीले शेषनागका रूपमा सरयुमा प्रवेश गरेर उहाँले आफ्नो धाम गमन भइहाल्यो। पछि साकेत धाम जाने बेला भगवान जब रामजीको भयो, त्यो बेलामा अयोध्या निवासी जो जो जान चाहे भगवानले साथमा लानु भएको छ। तो भगवान यसरी जानुभयो भन्नुको अर्थ भगवानको मृत्यु थोडी भएको हो। भगवान त सर्वव्यापी रूपमा अहिले पनि विद्यमान हुनुहुन्छ। मैले भनिनँ, तुलसीदासजीले यही चिजलाई देखेर तुलसीकृत रामायणमा, रामचरित मानसमा भगवानको धाम गमनको प्रसङ्ग उद्धृत नै गर्नु भएन। किन? भगवान यही हुनुहुन्छ भनेर मान्नु भएको कारणले गर्दा। त भगवान सत्य हुनुहुन्छ कि भगवान अविनाशी हुनुहुन्छ, भगवान नित्य निरन्तर यो जगतमा सधैँभरि रहिरहनु भएको छ। त्यही हुनाले भगवान सत्य हुनुहुन्छ। चेतना पनि हामी चेतनशील छौँ, परमात्माबाट आएको चेतनाको कारण। आनन्द यस्तो भगवान हुनुहुन्छ जहाँ दुःखको अलिकति पनि लेस पनि छैन, प्रवेश छैन। परमात्मा प्रसन्नताको नाम हुनुहुन्छ। त्यो हुनाले हेर्नु, यो अगाडि आउँछ यो प्रसङ्ग, म हजुरलाई थोरै भनी पनि हालौँ। प्रहलादजीले भगवानलाई पाउनु भएको छ, भगवान नारायणको भजन गरेर। किन पाउनु भएको छ? कारण यो पनि हो, प्रहलाद भनिन्छ प्रसन्नतालाई। प्रसन्न चित्तले हो कि भगवानको भजन हुने। रिसाएर भगवानको भजन हुन्छ भन्नु त? रिसाएर, ठुस्केर, अनि भगवानलाई चलो कोही कोही भक्त त गाली पनि गर्दछन्, गाली गरेर पनि भगवानलाई पाउन सकिन्छ। तर जसको चित्त प्रसन्न छ, शान्त जसको चित्त छ, त्यसले नै भगवानको भजन गर्छ, त्यसले नै भगवानको नाम जप्दछ। त त्यही हुनाले भगवान हुनुहुन्छ नै आनन्दको स्वरूप, जो सृष्टि स्थिति लयको कारण हुनुहुन्छ। तापत्रय विनाशाय, जसलाई नमन गर्नाले दुःखको निवृत्ति हुन्छ। हेर्नुहोस्, खासमा नि यो पनि एउटा छुट्टै बुझाइ हो के यो संसारमा भगवानलाई नमस्कार गरेर दुःख हुँदैन भन्ने तपाईँ हामी भन्दछौँ नि। हेर्नु, भ्रममा नरहनु, म हजुरलाई स्पष्ट गरिदिउँ यो कुरा। तपाईँ हामी मध्ये धेरैलाई लाग्छ कि यहाँ त के लेख्नु भएको छ भने तापत्रय विनाशाय, जसलाई नमस्कार गर्नाले दुःखको नाश हुन्छ। अहिलेसम्म कतिचोटि नमस्कार गर्नुभयो रामजीलाई आएर भन्नु त यहाँ मन्दिरमा गर्नुभएको छ कि छैन? हजुरहरूले बोल्नुहुन्न त हजुरहरू त। सोधेको मैले हजुरहरूलाई, नमस्कार गर्नुभएको छ कि छैन अहिलेसम्म? छैन होइन? यता गर्नुभएको छ नि तपाईँहरूले रामजीलाई नमस्कार। अनि रामजीलाई नमस्कार गरिसकेपछि त अनि दुःख त सकिनु पर्ने त अनि फेरि यहाँ लेखिए अनुसार त सकियो दुःख, सकियो। ज्वरो आयो कि आएन रामजीको मन्दिर दर्शन गरेर गएछ कहिले? आउँछ नि। कहिलेकाहीँ रिस उठ्यो कि उठेन त रामजीको दर्शन गरेर गएर पनि उठ्छ नि। त दुःख कसरी निवारण हुन्छ? हेर्नु, वास्तवमा भगवानको कथाले, भगवानलाई नमस्कार गर्नाले, भगवानको दर्शनद्वारा दुःखको निवृत्ति हुन्छ। कसरी हुन्छ भने नि, तपाईलाई जादु गरेर त्यो दुःख निवारण गरिदिइहाल्नुहुन्छ भगवानको कथाले होइन के। खासमा भगवान के गर्नुहुन्छ भनेदेखि भगवान गर्नुहुन्छ, भगवानको कथाले हामीलाई एउटा दृष्टि दिन्छ। तपाईँ निरन्तर कथालाई सुन्नुहोस्, तपाईको आत्मबललाई बढाउँदछ भगवानको कथाले। जुन दुःखलाई सुनेर, देखेर, भोगेर तपाईँ जुन दुःखद्वारा विचलित हुनुहुन्थ्यो, आत्तिनुहुन्थ्यो, तपाईलाई साह्रै समस्या हुन्थ्यो, कष्ट हुन्थ्यो, त्यो दुःखलाई कथा श्रवण मात्रै गर्नाले पनि सहजै व्यक्तिले जित्न सक्दछ। त्यही हुनाले भगवानको कथाले दुःखलाई निवारण गर्छ भनेर भनिएको हो। एउटा सोच दिन्छ के भाइ, भोग्नु नै छ, दुःखी भएर भोगे पनि भोग्छस्, सुखी भएर भोगे पनि, हाँसेर भोगे पनि भोग्छस्। त यो सोचद्वारा साहस मिल्दछ। त यसले दुःखलाई, हामीलाई दुःखलाई जित्ने साहस हामीलाई मिल्दछ। आत्मबल कमजोर हुँदैन तपाईँ हाम्रो। त त्यही हुनाले यहाँ भन्नुहुन्छ, जसलाई नमस्कार गर्नाले दुःखको निवृत्ति हुन्छ, यस्ता श्रीमाने राधा सहित कृष्णलाई, राधा कृष्णलाई हामीहरू, राधा कृष्ण भगवानलाई हामीहरू बारम्बार नमस्कार गर्दछौँ। सच्चिदानन्द भगवान की, राधा रमण भगवान की। आफ्ना पूज्य गुरुदेवको स्मरण गर्नुहुन्छ। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्र छ। शौनकादि 88,000 ऋषिहरू बस्नुभएको छ। कथारूपी अमृतलाई पिउनको लागि कुशल हुनुहुन्छ। कथामृत रसास्वाद कुशल शौनको ब्रवीत। कथारूपी अमृतलाई पिउनु पनि कुशलता हो सज्जनहरू, ध्यान दिएर सुन्नु है त। कुरा के हो भने नि, कथा यहाँ आएर बस्दैमा पनि सबैले सुन्छन् भन्ने हुँदैन के। कथा सुन्नु पनि कुशलता हो, भन्न मात्रै जान्नु पर्दछ होइन, कथा सुन्न पनि जान्नु पर्दछ। सुन्न नजान्दाखेरि पनि धेरै घाटा छन् के। मैले अघि नै भने, सुन्नु कसरी? यसरी सुन्नुहोस्, जो सुनेका कुरा केही केही चिज तपाईँको जीवनमा प्रयोग होस्। त यो चिज गर्न जान्नुहुन्छ शौनकजी। त उहाँले अब केही प्रश्न सोध्न थाल्नुभयो। प्रश्न सोध्नुहुन्छ, गुरुजी केही सोध्छौँ हामी हजुरलाई, सोध्नुहोस्। त यहाँ शौनकजी प्रश्न गर्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथा सारम मम कर्ण रसायनम। अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि गुरुजी करोडौं सूर्यको समान हजुरको ज्ञान छ, प्रकाशित हृदय छ। आफू मात्रै होइन, जगतलाई जो हजुरको समीपमा गयो त्यसका सबै अज्ञानतालाई हजुर हरण गर्नुहुन्छ। हे सुतजी, हे गुरुजी, हजुरले कथा त धेरै भन्नुभयो, जुन जुन पुराण सुने पनि हजुरले नै सुनाउनु भयो हामीलाई। अब भन्नुहोस्, कथा त धेरै सुन्यौँ, कथाको सार चाहिँ के हो? किन सुनेको यो कथा हामीले सार हामी सुन्न चाहन्छौँ, कथाको सार हामीलाई बताइदिनुहोस्। त्यो पनि कस्तो अल्छी लाग्दो होइन, कर्ण रसायनम, कानलाई एकदम प्रिय लागोस् और मनको मैलो पनि जसद्वारा सफा होस्, हैन। रसायन एक प्रकारको सामग्री क्या, जस्तो हजुरहरूले देख्नुभयो कि भएन हैन? मैले चाहिँ सानोमा देखेँ कि गाउँघरमा आउँथे कि कोही त्यो पहिला पहिला पाउजूहरू सफा गर्नको लागि गाउँघरमा त्यो सफा गरिदिने कोही व्यक्ति आउँथे कि, हामी सानो सानोमा देख्दथ्यौँ। हिजो आज त सबै अब जहाँ पसल हो त्यहीँ जानुहुन्छ, नभएदेखि त्यो सफा गर्नको लागि भनेर आउँथ्यो, कोही के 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 हाल्थे, एक प्रकारको रसायनको प्रयोग गर्दथे, पुरानो पाउजू पनि टिलिक्क टल्किएको हुन्थ्यो। पहिला पहिला त्यस्तो हुन्थ्यो, अब अहिले त देख्दिनँ म, हामीले सानोमा देख्यौँ। अहिले पनि जहाँ कहीँ पनि त्यो गहनाहरू सफा गरिन्छ, रसायनको प्रयोग गरेर त्यसलाई चम्किलो बनाइन्छ। कर्ण रसायनको कुरा छ यहाँ। मम कर्ण रसायन, कस्तो रसायन त? जसले हाम्रो हृदयको मैलोलाई सफा गरोस् और कानलाई एकदम प्रिय लागोस्, यस्तो कुरा सुन्न चाहन्छौँ। अब धेरै यस्तो भयो भनेर मात्रै होइन, मूलभूत कुरा के हो हामी त्यो सुन्न चाहन्छौँ। और सौनकजी सोध्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निरासश्च वैष्णवै क्रियते कथम। इह घोरे कलौ प्रायो जीवश्चासुरतांगतः, क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। भक्ति, ज्ञान र वैराग्य यो तीनवटा यस्ता चीज हुन्। भक्ति प्रेमका रूपमा, दयाका रूपमा, अनि त्यस्तै गरेर ज्ञान, ज्ञानका रूपमा नै भइहाले, वैराग्य आसक्तिदेखि रहित, लोभदेखि रहित हुने, यो तीनवटा यस्ता चीज हुन् जसले तपाईँ हाम्रो विवेकलाई, तपाईँ हाम्रो बुद्धिलाई बढाउँदछ के, हाम्रो चेतनालाई बढाउने काम गर्दछ यो तीन चीजले। भगवानका भक्तहरू कसरी सहज ढङ्गले यो माया र मोहबाट पार तर्दछन्। यो घोर कलियुग छ, ध्यान दिएर सुन्नुहोला सज्जनहरू, घोर कलियुग छ। विडम्बना के छ भने नि, शरीर त मान्छेको भयो तर स्वभाव असुरताङ्गत, आसुरी स्वभाव छ, राक्षसी स्वभाव छ। मान्छे वास्तवमा शरीरले मान्छे जस्तो भए पनि स्वभावले सबै राक्षस भएका छन्। मान्छेले मान्छेलाई मार्दछ, मान्छे लुट्दछ, मान्छे चोरी गर्दछ, डकैती गर्दछ, अर्कालाई गाली गर्न, अर्कालाई दुःख दिन कति पनि मान्छेलाई अप्ठ्यारो लाग्दैन, अलिकति पनि त्यो हुन्छ नि रोकटोक केही हुँदैन। त्यो यो त के हो भन्दा स्वभाव त राक्षसको भयो नि त। यिनीहरूको कल्याण कसरी हुन्छ? शोधने किम परायणम, क्लेशले आक्रान्त छन् व्यक्ति। अब साँच्चै भन्ने हो भने मान्छे आफ्नो, हजुरले सुन्नुभएको कुरा होला यो कतै कतै, साँचो कुरा चाहिँ के हो भने यो संसारमा तपाईँ हामी आफ्नो दुःखले त्यति दुखी छैनौँ जति अर्काको सुखलाई देखेर हामी जल्दछौँ। अर्काको सुख जति देखेपछि मेरो चाहिँ यति सुख किन छैन, हैन? अब उसले बिचरा कति दुःख पायो हामीलाई मतलब छैन, उसले कति दुःख, अहिले पनि सबैको जिन्दगीको आफ्नो आफ्नो दुःख त भइहाल्छ नि। कोही सुख यहाँ संसारमा सबै सुखी छन् हुनै सक्दैन। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजको भारी, राज कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे चतुराननको सुख, ब्रह्म कहे सुख विष्णुको भारी। अलि गरिबले थोरै पैसा भएकोलाई तपाईँ त सुखी भन्छ, अलि धेरै पैसा भएकोले, अलि थोरै पैसा भएकोले धेरै पैसा भएकोलाई धेरै सुखी भन्छ। उसले भन्छ होइन मलाई के सुखी छ र, सुख छ र, अलि नेताहरूलाई बढी सुख छ भन्छ। नेताहरूले भने मलाई के सुख हुनु, बेकारको टेन्सन छ। कसैले भने इन्द्रलाई सुख छ, इन्द्र भन्छन् मलाई के सुख हुनु, बरु ब्रह्माजी सृष्टि गर्नुहुन्छ, ब्रह्माजीलाई सुख छ। ब्रह्माजी भन्नुहुन्छ मलाई पनि सुख छैन, बरु भगवान विष्णु सुखमा हुनुहुन्छ। साँच्चै भन्ने हो भने यो संसारमा सबैको आफ्नो आफ्नो खालको माथापच्ची छ के, सबैको टाउको दुखाइ छ, कोही पूर्णतया सुखी यहाँ छैनन्, हुनै सक्दैनन् नि। त्यही हुनाले अब जो विशेष गरेर हाम्रो दुःखको कारण के त भन्दा हामी प्रतिस्पर्धा गर्छौँ के, अरूसँग तुलना गर्छौँ।
हिजो आज बिहेको रौनकहरू हेर्नुपर्छ कि फलानुले यति गर्यो मैले त्यति गर्नुपर्छ, यसले त्यति दियो मैले पनि यति दिनुपर्छ, त्यसले गर्यो मैले गर्नुपर्छ। यो प्रतिस्पर्धाले गर्दा तपाईँ हामी प्राय दुःखी छौँ नि त। क्लेशले दुःख, अर्काको तुलना गर्नाले, अर्काको सुखलाई हेरेर अनि त्यो सुखद्वारा हामी जलिरहेका छौँ, दुःखी छौँ। हामीलाई साँच्चै भन्यो भने हाम्रो दुःखले त्यति दुःख दिएको छैन, अर्काको सुखले धेरै दुःख दिइरहेको छ। त्यो क्लेशले आक्रान्त छौँ हामी। तो यस्तो विचारलाई कसरी पवित्र गर्ने? श्रेयसाम यत् भवेत् श्रेय पावनानाम च पावनम कृष्ण प्राप्तिकरम सस्वत साधनम तद्वदाधना। पवित्रमा पनि अति पवित्र, जसले भगवानको प्राप्ति गराओस्। अच्छा, अन्तिममा एउटा कुरा भन्दै हुनुहुन्छ, यो कुरालाई सुनिसकेपछि अनि हामी कथालाई विराम दिएर सच्चिदानन्द भगवान की, राधा रमण भगवान की। आज पहिलो पहिलो दिन हो हैन, मैले केही भनिनँ भन्न चाहिँ, तैपनि मलाई सबैजनाले एकदम राम्रोसँग जय बोलिदिएदेखि चाहिँ खुसी लाग्छ है। त्यति चाहिँ भनिराखेँ, अब बाँकी विचार गर्नु न। जोगाएर अलि बल, अलि अहिले यहाँनिर नबोलेको बल जोगाएर घरमा लगेर केही अरू बोल्नु छ भने चाहिँ नबोल्नुहोस्, जोगाएरै राख्नुहोस्, नभए चाहिँ यसो सबैले बोल्नुहोस् ल। जय सच्चिदानन्द भगवान की। कमसेकम यति चाहिँ भन्दैनस्। त अब यहाँ के भन्नुहुन्छ भनेदेखि एउटा एकदम महत्त्वपूर्ण कुरा छ, आजको प्रसङ्गको अन्तिम कुरा पनि हो ल यो। के भन्नुहुन्छ भने चिन्तामणिर्लोक सुखम सुरद्रुह स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणि लोक सुखम, यो संसारमा नि चिन्तामणि नाम गरेको एउटा मणि छ, त्यो मणिले संसारको सुख दिन सक्छ भनिएको छ। देखेको कसैले पनि छैन, तर दिन्छ अरे के। कल्पवृक्ष भन्ने एउटा रुख छ, त्यो रुखले स्वर्गको रुख हो जसले स्वर्गको सुखलाई दिन्छ। तर चिन्तामणिले पनि दिन नसक्ने, कल्पवृक्षले पनि दिन नसक्ने, यो संसारमा जस्तो सुकै धनी व्यक्तिले पनि किन्न नसक्ने, जस्तो सुकै शक्ति सम्पन्न व्यक्तिले पनि ल्याउन नसक्ने, पाउन नसक्ने एउटा चिज छ। त्यो चिज फेरि अरू केही चिजले पाउन नसके पनि गुरुको कृपाले पाउन सकिन्छ। के हो त भन्दा धनले पाउन नसक्ने, कुनै चमत्कारले पाउन नसक्ने, कुनै तपाईको शक्तिले आर्जन गर्न नसकिने चिज के हो? भगवानको प्राप्ति, वैकुण्ठको प्राप्ति केही चिजले हुन सक्दैन, तर केवल गुरुको कृपा होस् और गुरुले देखाएको बाटोमा तपाईँ हिँड्नुहोस्, तपाईको सहज कल्याण हुन्छ। त यो चिजलाई हे गुरुजी हजुर प्रसन्न भइदिनु भयो भने हामीले सहजै भगवानलाई पाउन सक्दछौँ। हामी चाहन्छौँ मैले जे जे कुरा हजुरलाई अहिले सोधेँ त्यो त्यो कुरा हजुरले हामीलाई बताइदिनुहोस् भनेर उहाँले प्रश्न गर्नुभएको छ। अब यो प्रश्नको जवाब हामी भोलि महात्म्यको प्रसङ्गमा श्रवण गर्नेछौँ। आउनु सज्जनहरू, हामी अब एउटा भजनलाई सुन्छौँ अनि त्यस पछाडि बाँकी त्यस पछाडि पनि एउटा सानो कार्यक्रम हाम्रो रहेको छ। त्यो कार्यक्रम चाहिँ किनभने आज पहिलो दिन, अब यहाँ अलिअलि तालमाल मिलाउँदा मिलाउँदै दिउँसोको कथामा पनि त्यो सम्भव भएन, तर अब आज सुरुवातको दिन केही त गरौँ न त भनेर भन्ने सोच भएपछि प्रतिष्ठा आउँदैछ भगवान राधा कृष्णको, त्यही हुनाले भगवान राधा कृष्णको दर्शन मात्रै गरौँ न त, भगवान सुन्दर भजनमा नृत्य गर्नुहुनेछ भन्ने यो भजन पछाडि है फेरि त्यो तयारी हुँदैछ। अनि एउटा त्यो कुरा हो। अनि अर्को मैले जानकारी गराएँ, अर्को कुरा चाहिँ के भने अब आज पहिलो दिन भएको छ आज, किनभने बिहान कलश यात्रा भयो, प्रतिष्ठाका कार्यक्रमहरू सुरुवात भएका छन्, त्यो धेरै चिजहरूको तयारी गर्दै जाने क्रममा आज हामीलाई थोरै विलम्ब पनि भयो कथा सुन्नको लागि, सुरु गर्नको लागि। भोलि बिहान ठिक 6:30 बजेबाट पाठ सुरु, के अरे पूजन प्रारम्भ हुन्छ। कर्दाजीहरू जम्मा भइसक्नुपर्छ बिहान।
है। अनि पाठ पनि त्यतिखेरै सुरु हुनेछ। लगभग 11:30 बजेसम्मको कार्यक्रम रहनेछ पाठको, त्यसपछि विश्रामको समय रहनेछ। अनि 12 बजे पछाडि भजन कीर्तन प्रारम्भ हुनेछन्। लगभग कति 12:30 1 कति बजे हो समय? 1 बजे, 1 बजे हो, चलो ठिक छ। लगभग 12:30 1 बजेबाट कथा प्रारम्भ हुनेछ। अनि लगभग कथा 4:30 5 बजेसम्म कथा नियमित रूपमा चल्नेछ। अनि हामी आरतीभन्दा अगाडि चाहिँ भगवानको झाँकीको पनि दर्शन गर्छौँ। भोलि के हुन्छ? भोलि भगवानले वराह अवतार लिनुहुन्छ, अथवा हेरौँ अब के समयले कथा कहाँसम्म पुग्छ। यदि कली परीक्षितको झाँकी हुने भएछ भने ठिकै छ, नभए वराह भगवानले हिरण्याक्षको उद्धार गर्नुभएको झाँकीको हामी भोलि दर्शन गर्छौँ। अनि यसै गरेर नै हाम्रो क्रमशः कार्यक्रम चल्नेछ। बेलुका पनि केही न केही देवलीलाको हामी दर्शन गर्ने नै छौँ। अब आउनु सज्जनहरू, हामी यो भजनलाई श्रवण गरिसकेर अनि त्यसपछि भगवान राधाकृष्णको झाँकीमा हामी प्रवेश गर्नेछौँ है त। सच्चिदानन्द भगवान की, राधा रमण भगवान की, वृंदावन बिहारी लाल की। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो
साथमा।
कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण मलाई लैजाऊ न तिम्रो साथमा,
कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा,
मलाई लैजाऊ न तिम्रो साथमा,
मलाई लैजाऊ न तिम्रो साथमा।
बन बन खोजे तिमीलाई मैले, बन बन खोजे
तिमीलाई मैले,
पाउन सकिन, पाउन सकिन। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण
कन्हैया प्रभु कृष्ण कन्हैया,
मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न
तिम्रो साथमा,
मलाई लैजाऊ न तिम्रो साथमा,
मलाई लैजाऊ न तिम्रो साथमा।
यो भवसागर बाट मलाई, यो भवसागर
बाट मलाई,
पार लगाइदेऊ,
पार लगाइदेऊ।
कृष्ण कन्हैया कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण मलाई लैजाऊ न तिम्रो साथमा, मलाई
कन्हैया, लैजाऊ न तिम्रो साथमा,
मलाई लैजाऊ न
तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा,
मलाई लैजाऊ न
तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा।
आउनु सज्जनहरू, अब हामी यहाँ भगवान राधा र कृष्णको सुन्दर झाँकीको दर्शन थोरै बेरको लागि भए पनि गर्ने भन्ने हाम्रा कलाकार बन्धुहरूको तयारी भएको छ। भोलिबाट हाम्रा नियमित कार्यक्रमहरू चाहिँ विधिवत रूपमा चल्छन् होइन, केवल आज हजुरहरूलाई यसो अचार चटाएको जस्तो मात्रै होस् होइन, थोरै भए पनि किन नगर्ने भन्ने कुरा भयो। आउनुहोस् अब हामी सुन्दर भजन आउनुहोस्। लु अब राधा कृष्णको दर्शन गर्छौँ। लु एकछिन बस्नु ल।